होइन, म पनि यहाँ भेटेको छुइनँ कि तपाईँले खिच्नु भएन, डर लाग्यो भने नि।
अहिले नर्मलै छ ऊ होइन, ऊ आत्तिको मात्र हो क्या, उसलाई साइकेट्रिक उयोले काउन्सिलिङ गऱ्यो भने ठिक हुने खालको बिरामी।
तपाईँले हिजो बेलुका भेट्नु देख्नुभयो नि,
देखेको दिउँसोदेखि नै देखेको।
कस्तो कन्डिसनमा हुनुहुन्छ
त्यो त नर्मलै छ, उयो त छैन, साइको खालको व्यवहार चाहिँ गर्दैछ कि साइकेटिक जस्तो।
है?
त्यही भएर अहिले साइकेटिकको डक्टरले काउन्सिल गर्दैछ।
ए
फोटो आयो त, फोटो त चाहियो, भिडियो खिच्यो, नजिकको भिडियो लिनु।
चाहिँ तपाईँको को पर्नुहुन्छ?
बिरामी चाहिँ मेरो अब नन्दे ज्वाइँ।
हजुर, उहाँ खासमा के भएको उहाँलाई के भन्न मिल्छ तपाईँले?
खासमा उहाँ चाहिँ अब कामको सिलसिलामा बाहिर जानुभएको छ कोरिया। अब त्यहाँ कोरियाको भाइरस छिरो भन्ने एउटा अब हल्लाको भरमा उहाँ चाहिँ अब आफूलाई पनि शङ्का भएर आफै अब साथीहरू पनि त्यहाँ अलिक नराम्रो सङ्गत पनि रहेछ अरे त्यहाँ साथीहरूको, त्योलाई पनि पचाउन नसकेर म चाहिँ अब नेपालमै गएर केही गर्छु भन्ने स्थितिले बाहिर आउनुभएछ होइन काठमाडौँ। त्यसपछि काठमाडौँ आएपछि अब चिसोको कारणले हो या अरू कुनै कारणले उहाँलाई घाँटीमा प्रब्लम आएछ थोरै। त्यो प्रब्लम आएपछि उहाँले चाहिँ टेकु हस्पिटलमा जोइन गर्नुभएछ। टेकु हस्पिटलमा जोइन गरेपछि त्यहाँको हस्पिटलले के गर्दैछ भने उहाँलाई त्यो आइसियुएल अथवा त्यो मलाई भन्न आएन, त्यो रुममा लगेर चाहिँ हो त्यो रुममा लगेर चाहिँ सिङ्गल बेडमा भित्र राखिदिएर चाबी लगाइदिएछ बाहिरबाट।
आइसोलेसन।
त्यति भएपछि उहाँ एक त मानसिक रोगी नै हुनुहुन्थ्यो पहिलादेखि नै, अलिकति सानो सानो कुरामा शङ्का गर्ने। त्यति गरेपछि मलाई हो नै कोरोना भाइरस भन्ने रोग लागेकै हो भन्नेको आशंकाले चाहिँ उहाँ झन् अब डराउनु भएछ क्या। त्यसपछि उहाँले चाहिँ त्यहाँको टेकुको हस्पिटलको उसबाट बाहिर निस्किनु भएछ, झ्यालबाट बाहिर।
ए
र रिपोर्ट पनि आइसकेको छैन टेकुबाट चाहिँ।
सुन्नु न, उहाँ के पहिलेदेखि अलिकति
मानसिक
के
रूपमा चाहिँ पहिलादेखि नै उनी हुनुहुन्थ्यो।
औषधि खाइराख्नु भएको थियो
औषधि चाहिँ खानुभएको थिएन, तर कुरा गराइमा चाहिँ उहाँको 100% त्यो थियो, औषधि थियो।
कोरिया जानुभन्दा अगाडिदेखि नै?
उहाँले पटक पटक सानो सानो कुरामा हजुर उहाँको घरियासी सानो कुरा, अनि श्रीमतीले फोन नउठाउँदा पनि अब अलिक अनेक हुन्छ नि अब शङ्का त्यस्तो गर्नुहुन्थ्यो।
ए अलिकति के डिप्रेसन? हजुर हजुर। ए
त्यो कारण पनि त्यो कोरियाबाट आउनुभन्दा अगाडि पनि 2 दिन उहाँले फोन गर्नुभएको रहेछ उहाँको मिसेसलाई।
हजुर।
फोन गर्दाखेरि उहाँले फोन उठाइदिनु भएन। फोन नउठाएपछि तँ कहाँ गइस्, के गरिस्, अब मलाई यस्तो भयो, तैँले माया मारिस्, त्यस्तो अनेक कुराहरू
ए ए सुन्नु न, अनि अलिकति यहाँ पनि राम्रो उपचार गरेन भन्ने तपाईँहरूको गुनासो हो?
हो। त्यस विषयमा चाहिँ हिजो हामी, मेरो घर चाहिँ तरहरा हो होइन, उहाँको श्रीमतीले चाहिँ अब 3 बजेदेखि यहाँ एडमिट गराउनु भएको रहेछ। त्यसपछि डक्टर इमर्जेन्सीमा भर्ना गराइयो। त्यसपछि अब त्यही अब केही शङ्का भयो के भएर उहाँले चाहिँ यो उसमा अर्को रुममा सारिदिनु भएछ। त्यसपछिको हामी 9 बजे आयौँ तरहराबाट बेलुका होइन। त्यसपछिको अहिलेसम्म पनि डक्टरहरू आइदिनु भएन। हाम्रो गुनासो चाहिँ त्यही हो, यदि रोगी थियो र रोगीलाई न्यूनीकरण गर्नुपर्थ्यो भने व्यवस्थित ढङ्गले किन राखिएन, कुनै ठाउँमा ट्रान्सफर गर्नुपर्ने थियो वा अथवा अब कुनै काउन्सिलिङ गर्नुपर्ने थियो बिरामीलाई, त्यो गराइएन।
ए
हामी 6-7 जना बिरामीसँगै बस्यौँ त्यो रोगी बिरामीसँग। यदि त्यो सङ्क्रमित थियो भने हामीलाई किन केयर भएर बस्नुहोस् भनेर कुनै कुरा पनि गरिएन।
तपाईँहरूलाई पनि यहाँभित्र आइसोलेसनमै राखेको थियो?
हामी त दिनभरि उहाँसँगै छौँ, अहिले भर्खरै निस्केको।
ए ए ए अनि बिहान के उहाँले आफ्नो बुवालाई पनि के कुटपिट गर्नुभयो भन्ने कुरो सुन्यो हो?
बुवालाई चाहिँ यस्तो भयो, बुवालाई चाहिँ अब उहाँको घरियासी समस्या पनि छ, अंशबन्डको कुराले चाहिँ उहाँ त्यो कुराले पनि पीडित हुनुहुन्थ्यो कोरियामा होइन।
हजुर।
त्यो कुराले पीडित हुने बित्तिकै बुवा यही बाटो आउनु भएको थियो। उहाँ पर देख्ने बित्तिकै यो उसबाट उहाँले बाला देख्ने बित्तिकै एकदमै फ्रेस भएको मान्छे कालो न कालो अनुहार बनाउनु भयो होइन।
ए अनि जस झम्टिनु भयो?
हजुर, अनि तपाईँको कारणले गर्दाखेरि म यस्तो रोगी भएँ भन्ने कुरा गर्नुभयो।
ए।
तर अनि बुवाले सम्झाउनु भयो। अनि उहाँले चाहिँ आफ्नो पुरानो लुगाहरू लगाउनु भएको थियो होइन।
त्यो लुगा चाहिँ बाथरुममा थियो, बाथरुमबाट बुवाले चाहिँ अब समेटेर ल्याइदिनु भएको थियो राखौँ भनेर। त्यो किन ल्याइस् भनेर चाहिँ यसो अब ढकेल्नु भयो। ढकेल्दा अब बुढाबुढी मान्छे, अब त्यही हो, अलिकति कमजोरी भएपछि लड्नु भयो बुवा। डिप्रेसन छ, हामी चाहिँ त्यही भन्छौँ, परिवारको तर्फबाट चाहिँ डिप्रेसन छ। पटक पटक मलाई पनि कोरियाबाट फोन गरेर त्यस्तो कुराहरू भनिराख्नुहुन्थ्यो, मलाई असर।
ए, तपाईँहरूको भनाइ चाहिँ उहाँलाई त्यस्तो कोरोना अथवा कुनै रोग होइन, डिप्रेसन हो।
हामी चाहिँ त्यही भन्छौँ, डिप्रेसन हो। अहिले पनि उहाँले के भन्नुहुन्छ, म भाउजू हो, अहिले पनि मलाई बाहिर निस्किनु दिनुभएको थिएन, मलाई डक्टरले जबरजस्ती इन्जेक्सन लगाउँछ, म कोरियाबाट एक कोरोना भाइरसबाट ग्रसित छु, मलाई इन्जेक्सन हानेर सिधै मार्छ, त्यो कारण बरु म भाइरसै लागेको भए पनि त्यतिकै बस्न चाहन्छु, मलाई सुई नहानियोस् भन्ने उहाँको चाहिँ भनाइ थियो अहिलेसम्मको। त्यसपछि चाहिँ मलाई थाहा भएन। अनि त्यो 48 घन्टासम्म पनि किन यहाँ व्यवस्था गरियो, हाम्रो चाहिँ त्यही हो गुनासो। यदि सङ्क्रमित थियो भने पनि हामी के रुङ्ने मान्छेहरूलाई पनि उहाँहरूले केही भनिदिनु पर्थ्यो, हामी पनि सचेत हुन्थ्यौँ होला। हामीले त आफ्नो मान्छे भनेर माया गऱ्यौँ, उहाँसँग बस्यौँ, भोलि हामी बाहिर निस्किँदाखेरि अप्ठ्यारो नपरोस्, यिनीहरू पनि बिरामीका आफ्ना मान्छे हुन् भनेर मिडियाले अनि सही र तथ्य समाचार चाहिँ छाप्नु होला। त्यो चाहिँ कोरोना भाइरससँग सङ्क्रमित थियो, त्यहाँबाट भागो भनेर आइरहेको छ। त्यो भागेको के कारणले उसले बुझेन नि त न्युजले त।
4:30मा होइन।
तपाईँ चाहिँ बिरामीको को भनिदिनु न?
म चाहिँ बिरामीको जेठान दाइ,
हजुर, नाम नभन्दै ठिक होला।
नाम पनि भन्दैन।
नाम नभनौँ न होइन, गोप्य राखिदिनु होला। अनि बिरामी चाहिँ कस्तो हुनुहुन्थ्यो भने एकदम त्यस्तो शङ्कास्पद पनि हुनुहुन्न थियो, हाँसी खुसी आउनुभयो। जब हामीले चाहिँ उहाँलाई होइन यता हस्पिटल ल्यायौँ, उहाँ नर्मल, एकदम नर्मल हुनुहुन्थ्यो। आइयो राख्यो यहाँ बेलुकासम्म होइन। तर उहाँ चाहिँ हस्पिटलमा चाहिँ एडमिट हुन पटक्कै नमान्नु, किन भन्दाखेरि उहाँ चाहिँ अलरेडी नै होइन टेकुबाट चाहिँ अगाइसक्नु भएको थियो। उहाँको दिमागमा के चढिसकेको थियो भने ओहो म हस्पिटल गएर म मर्छु, त्यो घटना उहाँको आमासँग जोडिएको छ, त्यसले गर्दा उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो।
ए, उहाँ चाहिँ डिप्रेसनको बिरामी हुनुहुन्छ।
हजुर हजुर, म स्योर भन्छु होइन।
जस्तो बिहान चाहिँ के थियो, कतिको केयर भयो यहाँ आएपछि यो बिचमा चाहिँ के के भयो त? हस्पिटलले कति के के गर्यो?
हस्पिटलले चाहिँ म धेरै बाज्नु पऱ्यो होइन यो मामिलामा। मैले होइन हाम्रो यहाँको प्रशासन प्रमुखसँग पनि होइन धेरै फोन वार्तालाप गरेँ, हाम्रो डिएसपी साहबसँग पनि, पत्रकार सरहरूलाई पनि मैले फोन गरेँ है, धेरैतिरबाट मैले सहयोग जुटाएँ, मागेँ, यावत कुराहरू गरेँ है। त्यतिमा म अब उहाँहरूले इन्टरनल रूपमा त गर्नुभयो होला, धेरैले गर्नुभयो, कसैले गर्नुभयो कसैले गर्नु भएन। तर मैले उहाँ डक्टर साहबलाई भने हजुरहरूले आएर चाहिँ होइन हाम्रो पेसेन्टलाई हेरिदिनुहोस् के भइरहेछ भन्दाखेरि उहाँले भन्नुहुन्छ हामी मिटिङमा छौँ, तपाईँको बिरामीको लागि मिटिङमा छौँ भन्नुभयो। अनि त्यसपछि 1 2 3 4 गर्दै सबै उहाँहरूको स्टाफहरू सबै गइसक्नुभयो। लास्टमा को रहनुभयो? एकजना पूर्व म अनि एकजना सेक्युरिटी गार्ड। आत्तिएको थियो, म घर जान चाहन्छु, म घर जान चाहन्छु। त्यो मामिलामा चाहिँ मैले के भनेको थिएँ, उसलाई इन्जेक्सन हान्नुहोस्, इन्जेक्सन हान्नुहोस्, इन्जेक्सन हान्नु, उसलाई सुताइदिनुहोस् 12 घन्टा, जिम्मेवारी म हुन्छु भने मैले साइन गर्न खोजेँ। उहाँले भन्नुभयो केही गर्न मिल्दैन, भोलि बिहान तपाईँ 8 बजे अगाडि केही गर्न मिल्दैन भन्नुभयो।
जस्तो सुन्नु न, बिरामी हस्पिटलबाट अगाइसक्नु भएको थियो होइन, आउन मानिराख्नु भएको थिएन, तर तपाईँहरूले फेरि किन ल्याउनु भयो?
हजुर एकदम बिल्कुल बिल्कुल बिल्कुल। उहाँलाई यस्तो सुन्नुहोस्, उहाँ चाहिँ अब कोरोना भाइरस भन्ने एउटा होइन जीवाणु चाहिँ सबैतिर अब यावत रूपमा चाहिँ सबैको मानस पटलमा पनि छरिएको छ होइन।
सर म ड्युटीमा छु ल,
हामीलाई पनि शङ्का त्यही लाग्यो होला के हुनसक्छ होइन, एउटाले गर्दा अरूलाई असर नपरोस् भनेर हामीले डाइरेक्ट विराटनगर एयरपोर्टबाट यहाँ ल्याएर एडमिट गऱ्यौँ।
ए ए,
किन गर्छन् भनेर हामीले चाहिँ उसलाई यहाँ ल्याएर एडमिट गऱ्यौँ होइन। हामीले कति गुनासो गर्दा पनि होइन उहाँहरूले चाहिँ टाइममा चाहिँ प्रतिक्रिया दिनु भएन, भएन, म
उपचार राम्रो अलिक भएन भन्नु।
केयरै गरेन।
सन्तुष्टि भइनँ, बिल्कुल सन्तुष्टि भइनँ।
समस्या चाहिँ एउटा कोरोना हो होइन भन्ने कुरो त अब टेस्टबाट पुष्टि होला होइन, तर त्यो मात्रै उहाँको समस्या होइन।
हजुर हजुर।
अरू तपाईँले भने जस्तो कि अलिकति डिप्रेसन हो के हो? उहाँ त कोरियामा जानुभएको थियो वैदेशिक रोजगारीमा।
उहाँको चाहिँ होइन अब आमा खस्नुभएको 2-2.5 साल अगाडि हो होइन, यही हस्पिटलमा खस्नुभयो।
हजुर।
उहाँ के को रोगी, हार्टको रोगी हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो होइन। आउनु बित्तिकै उहाँ चाहिँ बेलुका सकुशल ल्याइयो। म त्यतिखेर बाहिर थिएँ अनि मैले पनि पत्याइनँ, त्यसरी खस्नुभयो। उसलाई पनि त्यतिखेर असर पर्न थालेको, त्यसपछि बाहिर जानुभयो होइन। अब मेन्टालिटी रूपमा थोरै भए पनि असर पर्दै गयो पर्दै गयो होइन। अनि सानोतिनो कुराहरूले पनि उसलाई चाहिँ नि जे होस् डिप्रेसनतिर धकेलिदियो। अनि लास्टमा रिजल्ट के भयो, ओ कोरियाबाट म आउँछु, यो कोरोना भाइरस उसको एकदम दिमागमा पस्यो, कोरोना भाइरस दिमागमा पऱ्यो।
ए
अब उत्तर कोरियामा त अस्ति सुटआउट के गरौँ मलाई त्यो पनि के भन्ने सुनिन्थ्यो होइन, त्यस्तो के भयो होला, उसले त्यस्तो दिमागमा आयो होला, असर गऱ्यो
ए, असर गर्यो। अनि ए त्यो मानसिक रूपमा के परामर्श दिने कामहरू डक्टरहरूबाट भइरहेछ?
भइरहेछ। अहिले चाहिँ भएको छ, अहिले डक्टर साहब आउनुभयो, धेरै जस हामीले धेरै पहलपछि होइन डक्टर साहब आउनु भएको छ, उहाँले चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको छ, यस्तो यस्तो कारणले गर्दा हामीले यो दबाई दिनुपर्छ। उहाँले त्योभन्दा पनि के अरे कोरोना भाइरस होइन, उहाँले चाहिँ मानसिक भएको छ, आजभन्दा 3 वर्ष अगाडिदेखि मानसिक रोगी हुनुहुन्छ र अहिले चाहिँ एकदम गहिरो रूपमा चाहिँ गएको छ भन्ने कुरा उहाँले हजुर भन्नुभएको छ उहाँले चाहिँ।
काउन्सिलिङ भइरहेछ अहिले। ए, डक्टरको भनाइ चाहिँ उहाँ मानसिक रूपमा चाहिँ निकै समस्यामा हुनुहुन्छ
हजुर, उहाँ मानसिक रूपमा चाहिँ समस्यामा, उहाँ चाहिँ मानसिकको पीडित हुनुहुन्छ भनौँ न होइन, कोरोनाभन्दा पनि उहाँ चाहिँ मानसिक पीडित हुनुहुन्छ भन्नुभयो उहाँले चाहिँ।
डक्टरले त्यही भन्नुभयो। ए,
खोकी रुगा मर्की केही पनि छैन होइन, केही त्यस्तो समस्या उहाँलाई केही छैन। खानेकुरा उहाँलाई जति पनि रुच्छ मैले लिएर खुवाएको छु, मेरो केयरमा राखेको छु, किनभने त्यो उहाँलाई त्यस्तो ज्वरो थियो भने म पनि छेउ पर्दिनँ थिएँ होला है। कोरोनाको उहाँसँग सङ्क्रमण केही थियो भने म पनि छेउ पर्दिनँ, किन मलाई पनि मर्नु छ, मेरो पनि परिवार छ, बच्चा छ, बिल्कुल केही छैन, केही छैन।
भनेपछि उहाँलाई ज्वरो पनि छैन, रुगा खोकी केही छैन, मात्रै अलिकति मेन्टल्ली उहाँको डिस्टर्ब देखिन्छ।
किनभने उसको होइन के अरे हिजो हामीले यो प्रेसर स्रेसर सबै हिजो चेक गर्यो, नर्मल छ, नर्मसमा छ। ब्लडको तिनवटा रिपोर्ट आएको छ, सबै नेगेटिभ छ, पोजिटिभ केही पनि छैन।
चाहिँ यो आउनुपर्छ कि अघि लास्टको कुरा छ नि, त्यो केही छैन, त्यो त शङ्कै भएन नि त।
हजुर छैन।